नेपाल वैकल्पिक अध्ययन समाजले काठमाडौँमा आयोजना गरेको जैविक खेती र खाद्य सुरक्षा विषयक छलफल कार्यक्रममा विज्ञहरूले रासायनिक मल र विषादीले हाम्रो भविष्य सुरक्षित नहुने बताएका थिए।
नेपालमा अझै पनि स्थानीय विशेषता र साना किसानमा आधारित नेपाली राज्य, नेपाली कृषि संरचना गभर्मेन्टलाई हामीले रूपान्तरण गर्न नसक्ने हो भने कृषिबाट थोरै मान्छे अझै बाहिरिन्छन्।
साना किसानले पेटभरि खान नपाउने र खाद्य पदार्थ व्यापारिक वस्तु बनिरहने अवस्था रहेमा सामाजिक समस्या समाधान हुन नसक्ने सहभागीहरूको भनाइ थियो।
पेटभरि खानेकुरा गरौँ र त्यसको उत्पादन गर्ने कुरा हाम्रोमा सम्भव छ, हामी नै उत्पादन। यो खाद्य सुरक्षा वा खाद्य अधिकारका ठुला प्रश्न त्यसले मात्रै उत्तर आउँदैन।
कृषिसँग पशुपालन र पारिवारिक खेती प्रणाली गाँसिएन भने कृषि क्षेत्रमा केही मानिसहरूले कब्जा जमाउने र जनसङ्ख्या पलायन भइरहनेमा पनि उहाँहरूले चासो व्यक्त गर्नुभएको थियो।
एग्रिकल्चर पनि के दिमाग खुले मान्छे चाहियो कि। मेरो 30 वर्षको अनुभव छ, मैले गरेको थिएँ भने चाहिँदैन। म त के भन्छु भने म बुढो भयो भने झन् तरुण नहुनु पर्थ्यो, सायद उमेर हो। त्यो धेरै कुराहरू तपाईँको कम्प्युटरले पनि दिन्छ, अरूको अनुभवले पनि दिन्छ।
जैविक खेतीले वन जङ्गल, पशुपालन र समाजको आर्थिक समृद्धि ल्याउन सहयोग पुर्याउनेमा उहाँहरूले जोड दिनुभएको थियो।
जैविक खेती भनेको ओभरनाइट चेन्ज गर्ने कुरा पनि होइन, यो समाजको रूपान्तरण जस्तै हो। एकैपट्टि सबै रूपान्तरण हुँदैन। तपाईँले पाइला पाइलामा ठाउँ ठाउँमा खास खास कुराहरू रूपान्तरण गर्दै जानुहुन्छ अनि एउटा क्रिटिकल पोइन्टमा भएपछि समाज रूपान्तरण भयो भन्ने अनुभव तपाईँले गर्नुहुन्छ। जैविक खेती पनि त्यस्तै हो।
छिमेकी मित्र राष्ट्र चीनले एकातिर विशाल जनसङ्ख्यालाई पाल्न कृषि उत्पादन बढाउनु पर्ने र अर्कातिर माटाको गुणस्तर बचाउनु पर्ने दायित्वलाई बडो कुशलतापूर्वक पूरा गरेको पनि त्यस अवसरमा चर्चा गरिएको थियो।
उनीहरूले धेरै ठाउँहरूमा एउटा पाइलटिङहरू जस्तो चिनले गरिरहेछ, जहाँनिर कसरी त्यो माटोलाई बिउताउन सकिन्छ भन्ने कुराहरू। र चिनलाई हामीले यो पनि हेऱ्यौँ कि उनीहरूले मरुभूमिलाई पनि अहिले उत्पादनमूलक बनाउनेतर्फ लगिरहेछन् भने उनीहरूले हिजोको माटो, बिग्रेको माटोलाई फेरि बनाउनेतर्फ छँदैछन्।
समाजले समकालीन विषयहरूमा श्रृङ्खलाबद्ध विमर्श गरी प्राप्त सरसल्लाह र सुझावहरू सरकारलाई बुझाई उपयुक्त नीति बनाउन सहयोग गर्ने उद्देश्य राखेको अध्यक्ष डाक्टर मास्केले जानकारी दिनुभएको थियो।